भोजपुरको टेम्केमैयुङ 5 को धार्मिक तथा पर्यटकीय क्षेत्र मझौलेमा रहेको शिवपञ्चायन मन्दिरको संरक्षणमा स्थानीय जुटेका छन्। यहाँ तीज, शिवरात्रि, रामनवमी, बाला चतुर्दशी तथा विभिन्न अवसरमा मेला लाग्ने गरेको छ। चिताएको मनोकांक्षा पूरा हुने धार्मिक विश्वासले मानिसहरू यहाँ आउने गरेका छन्। यो प्रसिद्ध धार्मिक स्थल रहेकाले सरकारवाला पक्षसँग बजेट मागसँगै स्थानीयहरूबाट श्रमदान गरेर मन्दिरको संरक्षण गरिरहेको स्थानीय रमेश विष्टले बताउनुभयो।
यहाँ हाम्रो संरक्षण काम भइरहेछ। यो फोहोर मैला नहोस्, वस्तुभाउ नपसुन्, केटाकेटी नपसुन् भनेर हामीले यो घेराबार गरिएको। यो हाम्रो चाहिँ टेम्केको सिधा परेको हुनाले यो हामीले पनि टेम्केकै नाम गरेर टेम्के सिद्ध नै राखेर यो मन्दिरको नाम राखेका छौँ। र हामीले बाह्य पर्यटन र स्थानीय पर्यटन भित्राउने उद्देश्यले हामी यहाँका जनता जुटिरहेका छौँ।
मन्दिरको शिरमा प्रसिद्ध धार्मिक तथा पर्यटकीय क्षेत्र टेम्के डाँडा रहेकाले यो मन्दिरमा आन्तरिक तथा बाह्य पर्यटकको राम्रो सम्भावना रहेको स्थानीयले बताएका छन्। यो मन्दिर टेम्केको काखमा रहेकाले नेपाल सरकारको 100 गन्तव्यभित्र पर्न सफल मुद्दुम पदमार्गलाई यो क्षेत्र भएर विस्तार गर्न स्थानीयले माग गरेका छन्।
हाम्रो टेम्के भनेको शिर हो। मुदुम पातमार्गको जस्तो बाटो यहाँबाट अति आवश्यक पर्ने ठाउँ हो, तर त्यो ठाउँलाई चाहिँ अहिले एउटा ओझेलमा राखिएको छ र ओझेलको लागि पनि हामीले हरेक ठाउँमा पहल गर्दा गर्दा बल्ल बल्ल यो हाम्रो सानो एउटा मन्दिर बनाउन सफल भयो। त्यहाँपछि अहिले घेराबार गर्नलाई चाहिँ गरिरहेका छौँ र आगामी दिनमा पनि यो प्रचार प्रसार भयो भने ओझेल परेको एउटा कुनो ठाउँ भए पनि जस हेर्न लायकको ठाउँ छ, अलिकति पर्यटक पनि भित्रिने सम्भव बोकेको ठाउँ हो। अलिकति जनप्रतिनिधिहरूले पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ मेरो लागि चाहिँ।
यहाँ मन्दिर निर्माण तथा यसको व्यवस्थापनको लागि स्थानीय देवबहादुर विष्टले निशुल्क आवश्यक जमिन प्रदान गर्नुभएको हो। अहिले वडाबाट प्राप्त 2 लाख र श्रमदान मार्फत 50,000 गरी करिब 2,50,000बाट घेराबार गर्ने काम सम्पन्न भएको छ। राज्यको मात्र बाटो हेर्ने भन्दा पनि आफ्नो तहबाट पनि योगदान गर्ने लक्ष्यले युवाहरू एकजुट भएर मन्दिरसँगै गाउँको विकासमा जुटेको स्थानीयले बताएका छन्।
मन्दिरको लागि चाहिँ अब यो जग्गा दियौँ हामीले, अनि काम पनि गरिरहेका छौँ। 3 वर्ष भयो, अहिलेसम्म केही नै गरेको त छैन। यो भर्खर घेराबार हुँदैछ। अब बजेटहरू त्यही बन्दाखेरि आएको थियो, अनि यसपालि 2 लाख पऱ्यो, त्यहीबाट गर्दैछौँ।
मन्दिरमा शिव, गणेश, सूर्य, विष्णु र देवी गरी 5 भगवानको मूर्तिहरू रहेकाले यहाँ एकसाथ 5 देवताको दर्शन गर्न सकिने स्थानीय भक्तजनहरूको भनाइ छ।